Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीले आगामी संविधान सभा निर्वाचनका लागि तयार पारेको घोषणापत्र आज सार्वजनिक गरेको छ। शनिबार बिहान राजधानीको प्रज्ञा प्रतिष्ठानमा विशेष कार्यक्रमको आयोजना गरी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। प्रतिबद्धता पत्र नाम दिइएको माओवादी घोषणापत्रमा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीलाई शासकीय स्वरूपको रूपमा अगाडि सारेको छ भने पहिचान र अधिकार सहितको संघीय प्रणालीलाई अंगीकार गरेको छ। जस अनुसार प्रदेश निर्माणको आधार जाति, भाषा, क्षेत्रको पहिचान, आर्थिक अन्तर सम्बन्ध, पूर्वाधार विकास, प्राकृतिक स्रोत साधन, प्रशासनिक सुगमता र सामर्थ्यलाई राखिएको छ। यस्तै घोषणापत्रमा 11 स्वायत्त प्रदेश र प्रदेशभित्र 22 स्वायत्त प्रदेश रहने उल्लेख गरिएको छ। मुलुकलाई राजनैतिक रूपमा स्थिर राख्न र जनमुखी, स्थिर र सुशासनयुक्त शासन प्रणाली स्थापित गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीलाई शासकीय स्वरूपको रूपमा अगाडि सारेको पार्टीका वरिष्ठ नेता एवं घोषणापत्र निर्माण कार्यदलका संयोजक डाक्टर बाबुराम भट्टराईले बताउनुभयो।
त्यसको निम्ति जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले मात्रै त्यो स्थिरताको ग्यारेन्टी गर्छ। यसरी जनतालाई अधिकार सम्पन्न बनाउने र देशलाई स्थिर राजनीतिक स्थिरता दिने त्यो मोडल भनेको जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै हो भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ र यो नै मुख्य संविधानको अन्तर्वस्तुको चाहिँ विषय छ र अरू कुरा तपाईँले यहाँबाट हेरेर पाउन सक्नुहुनेछ, म व्याख्यामा जान्न। अब अर्को त्यसपछिको दोस्रो महत्त्वपूर्ण बाटो भनेको नेपाललाई छिटोभन्दा छिटो तीव्र आर्थिक विकास र समृद्धिको दिशामा कसरी लिएर जाने र आर्थिक विकास र समृद्धि भनेको केही मुठीभर मान्छेहरूले, मुठीभर क्षेत्रहरूले मात्रै फाइदा उठाउने होइन। तीव्र विकास त हुनु पर्यो, आर्थिक समृद्धि त हुनु पर्यो, तर त्यसको प्रतिफल आम जनतामा सबै क्षेत्रमा पुग्नु पर्यो। त्यसैको निम्ति हामीले समतामूलक समृद्धि भनेका छौँ, इगालिटेरियन प्रोस्पेरिटी। आम जनताले सामाजिक न्याय सहितको आर्थिक विकासको प्रतिफल प्राप्त गर्ने त्यस्तो एउटा विकासको मोडेल हामीले यहाँ प्रस्तुत गरेका छौँ।
कार्यक्रममा बोल्दै माओवादीका अध्यक्ष दाहालले आफ्नो पार्टीको घोषणापत्र परम्परागत संसदीय पार्टीको जस्तो खोक्रो आश्वासनको पुलिन्दा नभई गरेर देखाउने प्रतिबद्धता भएको बताउनुभयो।
तयार पारेको खोक्रो आश्वासनको पुलिन्दा र त्यस्ता घोषणाहरू जो फेरि पछि त्यसलाई फर्केर हेर्नु नै पर्दैन, कुनै तरिकाले निर्वाचनमा विजय हासिल गर्ने उद्देश्य बाहेक ती खोक्रा आश्वासन र घोषणाको केही अर्थ हुँदा पनि हुँदैन। ती भन्दा यो प्रतिबद्धता पत्र जसरी यसको नामाकरणमा पनि यो अरूभन्दा भिन्न छ र मौलिक छ, हाम्रो यो प्रतिबद्धता हो र यसभित्र विषयवस्तुलाई जसरी प्रस्तुत गरिएको छ, हामीले नेपाली इतिहासमा जति पनि घोषणाहरू भए, प्रतिबद्धताहरू भए, प्रतिज्ञाहरू भए, अझ खास गरी भन्ने हो भने आधुनिक नेपाल निर्माणको क्रममा राणाशाही विरोधी आन्दोलनको क्रमदेखि अहिलेसम्म आउँदा राजनीतिक दलहरूले के भने, के गरे, हामीले के भन्यौँ, के गर्यौँ भन्ने कुराको समग्र समीक्षा सहित एउटा नितान्त मौलिक र फरक विशेषता सहित जनताप्रति, राष्ट्रप्रति इमान्दार हुने गहिरो प्रतिज्ञाको साथ, गहिरो सङ्कल्पको साथ अनि वैज्ञानिक बन्ने र क्रान्तिकारी बन्ने दह्रो आत्मविश्वासको साथ यो प्रतिबद्धता पत्र तयार भएको छ। त्यो विश्वास म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
यस्तै अघिल्लो पटक पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भावी राष्ट्रपतिको रूपमा अगाडि सारेको भए पनि एकीकृत नेकपा माओवादीले यसपटक भने कसैको नाम प्रस्ताव नगरे तापनि प्रचण्डलाई देशकै निर्विवाद नेताको उपमा दिइएको छ। 4 परिच्छेदमा विभाजित 50 पृष्ठको प्रतिबद्धता पत्रमा परिच्छेद 1मा विगतको शिक्षा र आगामी कार्यभार, 2मा नयाँ संविधानबारे प्रतिबद्धता, 3मा सरकारको मोर्चाबाट गर्ने कामको सम्बन्धमा प्रतिबद्धता र 4मा एकीकृत माओवादीलाई नै भोट किन शीर्षकका प्रतिबद्धता पत्र तयार पारिएको छ। अघिल्लो संविधान सभाले संविधान निर्माण नगरी विघटन हुन पुग्नुको प्रमुख कारणहरू राजनैतिक एजेन्डा, माओवादी इतर परिवर्तनकारी शक्तिको र राज्यको नेतृत्व यथास्थितिवादीहरूको रहनु नै प्रमुख रहेको घोषणापत्रमा उल्लेख छ।
यस्तै सो घोषणापत्रमा एक वर्षभित्रमा नयाँ संविधान निर्माण गरिसक्ने प्रतिबद्धता समेत जाहेर गरिएको छ। घोषणापत्रमा एकीकृत नेकपा माओवादीले आर्थिक विकासका लागि 5 वर्षे, 10 वर्षे, 20 वर्षे र 40 वर्षे आर्थिक रणनीति तय गरेको छ भने बेरोजगारी समस्या समाधानका लागि पनि विशेष योजना अगाडि सारेको छ। एकीकृत नेकपा माओवादीले घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.